पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो र क्रोएसियाका कप्तान लुका मोड्रिच शुक्रबार हुने फिफा विश्वकपको अन्तिम 32को भिडन्तमा आम्ने सामने हुँदा इतिहास रच्ने तयारीमा छन्। विश्वकप इतिहासमा पहिलो पटक 40 वर्ष माथिका यी दुई समकालीन स्टार एकअर्का विरुद्ध खेल्न लागेका हुन्। यी दुवैले इतिहास रच्ने अवसरसँगै अर्को चुनौती पनि सामना गरिरहेका छन्। उनीहरू लामो समयसम्म आफ्ना देशका लागि राष्ट्रिय नायक हुन्, जो अहिले आलोचनाको घेरामा छन्। उनीहरूको उपस्थितिले टोलीलाई फाइदा छ कि उल्टै बोझ बनिरहेको छ भन्ने बहस चुलिएको छ। यस विश्वकप अघि 40 वर्षको उमेर पार गरेपछि आउटफिल्ड खेलाडीका रूपमा विश्वकप खेल्ने एकमात्र खेलाडी क्यामरुनका रोजर मिल्ला थिए। तर यसपटक रोनाल्डो र मोड्रिच त्यो सूचीमा थपिएका छन्। रोनाल्डो र मोड्रिचले रियल मड्रिडमा सँगै खेल्दै चार पटक युइएफए च्याम्पियन्स लिग जितेका थिए। यी दुई दिग्गजले लामो समयसम्म उमेरलाई चुनौती दिएका छन्, तर विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा सम्भवतः अन्तिम पटक उत्रदा खेलमा उनीहरूको उमेरको प्रभाव पनि देखिन थालेको छ। उज्बेकिस्तान विरुद्ध 2 गोल गर्दै 41 वर्षीय रोनाल्डोले म फर्किएको छु भन्दै उत्साहपूर्ण प्रतिक्रिया दिएका थिए। त्यस प्रदर्शनसँगै उनी विश्वकपका लगातार 6 संस्करणमा गोल गर्ने पहिलो खेलाडी बने। तर विश्व वरीयताको 60औं स्थानमा रहेको उज्बेकिस्तानमाथि 5-0को सहज जित बाहेक पोर्चुगलले समूह चरणमा प्रजातान्त्रिक गणतन्त्र कङ्गो र कोलम्बियालाई हराउन सकेन। त्यसको परिणामस्वरूप टोली नकआउट चरणमा कठिन मानिएको ब्राकेटमा पुगेको छ। विश्वकप सुरु हुनु अघि नै आफ्नो आलोचनाबारे प्रतिक्रिया दिँदै रोनाल्डोले टोलीको प्रदर्शन नआउँदा आलोचना हुने उल्लेख गरेका थिए। 4 वर्ष अघि कतार विश्वकपको सुरुवातमा पनि रोनाल्डोको प्रदर्शन अपेक्षा अनुसार थिएन। तत्कालीन प्रशिक्षक फर्नान्डो सान्तोसले उनलाई बेन्चमा राख्दै गोन्जालो रामोसलाई मौका दिए र त्यसको तुरुन्तै प्रभाव देखियो। एसी मिलानका फरवार्ड रामोसले स्विजरल्यान्ड विरुद्ध 6-1को शानदार जितमा ह्याट्रिक गरे। तर क्वार्टर फाइनलमा मोरक्कोसँग 1-0ले पराजितपछि रोनाल्डो पुनः टोलीमा फर्किए र अन्तत सान्तोसले पनि प्रशिक्षक पद गुमाए। त्यसयता मार्टिनेजले पनि प्रतिभाशाली नयाँ पुस्तालाई पूर्ण रूपमा प्रयोग गर्न नसकेको र रोनाल्डोको प्रतिष्ठा जोगाउन अत्यधिक प्राथमिकता दिएको भन्ने आलोचना बढ्दै गएको छ। पोर्चुगलसँग विश्वकै उत्कृष्ट मिडफिल्डर मध्ये एक मानिने खेलाडीहरूको समूह छ। त्यसका बावजुद पेरिस सेन्ट जर्मेनका जोआओ नेभेस र अहिले मड्रिडबाट खेलिरहेका बर्नार्डो सिल्भा जस्ता स्टार खेलाडी कोलम्बिया विरुद्ध बेन्चमै थिए। बलियो मिडफिल्डको साथ पाए पनि उज्बेकिस्तान विरुद्ध गरेका 2 गोल नै पछिल्ला 14 प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगिताका खेलमा रोनाल्डोले पेनाल्टी बाहेक गरेका एकमात्र गोल हुन्। उता मोड्रिचको अवस्थाले पनि उमेरको प्रभाव देखाएको छ। डलासमा इङ्ल्यान्ड विरुद्ध पहिलो खेलमा क्रोएसिया 4-2ले पराजित हुँदा उनी अपेक्षा अनुसार प्रभावशाली देखिएनन्। इङ्ल्यान्डको पहिलो गोलको क्रममा उनी नानी मोडुएकेलाई फाउल गर्न पुगेपछि पेनाल्टी दिए। त्यसपछि प्रशिक्षकले 1 घण्टा पूरा हुनु अघि नै उनलाई मैदानबाट बाहिर निकाले। त्यसपछि क्रोएसियाले उत्कृष्ट पुनरागमन गर्यो। मोड्रिचको 200 अन्तर्राष्ट्रिय खेलमा पानामामाथि 1-0को जित निकाल्दै टोलीले नकआउट यात्रालाई बलियो बनायो। त्यस उपलब्धिसँगै मोड्रिच 200 अन्तर्राष्ट्रिय खेल पूरा गर्ने विश्वको चौथो खेलाडी बने। यसअघि रोनाल्डोले यो उपलब्धि हासिल गरिसकेका छन्। त्यसपछि घाना विरुद्ध 2-1को जितमा निकोला भ्लासिचको निर्णायक गोलका लागि मोड्रिचले नै पास मिलाएका थिए। सन् 2018मा विश्वकपको उपविजेता क्रोएसिया 2022मा पनि सेमिफाइनलसम्म पुगेको थियो। 4 करोड भन्दा कम जनसङ्ख्या भएको देशका लागि ती ऐतिहासिक यात्राको केन्द्रमा मोड्रिच नै थिए। शुक्रबारको खेलको विजेताले टोरन्टोमा सम्भावित अन्तिम 16मा सम्भवतः स्पेनसँग भिड्ने अवसर पाउनेछ। यो चुनौती पार गर्न सके रोनाल्डो या मोड्रिचको देशले विश्वकप उपाधिको अन्तिम सपना जीवित राख्नेछ। तर फुटबल इतिहासका दुई महान खेलाडी मध्ये एकका लागि भने क्यानाडाको भूमिमा विश्वकप यात्रा यही चरणबाट अन्त्य हुनेछ।